ल आज चाहिँ हामी धेरै पछि आफ्नै गोप्रो स्ट्यान्ड लिएर टक्क बसिरहेको छौँ हामी। यो धेरै भयो हामी यहाँनिर। आज त्रिचन्द्र कलेज आएको पनि धेरै पछि आइयो होइन। अहिले चाहिँ बर्खाको मौसम छ, कति बेला पानी पर्न सक्छ भनेर भन्न सकिँदैन। आउँदा आउँदै हाम्रो चाहिँ एकजना हाम्रो दाइसँग, आफ्नै दाइ हुन् फेरि होइन, आफ्नै दाइसँग चाहिँ यो विषयमा हामीले जेब्रा क्रसिङको विषयमा चाहिँ गहन छलफल भयो। दाइलाई चाहिँ अब यतै बोलाउनुपर्छ, दाइको भिडियो पनि हाल्नुपर्छ होइन। त्यो चाहिँ अघिको खिचेको चाहिँ क्यान्डिड हुन्थ्यो किनभने दाइहरू हुन्थ्यो होइन।
त्यो चाहिँ दामी हुन्थ्यो।
अब हाम्रो चाहिँ धारणा के हो भन्दाखेरि जेब्रा क्रसिङ पहिल्यै छ, त्यहाँनिर ट्राफिक लाइट पहिल्यै छ भने चाहिँ हाम्रो पढे लेखेका विद्यार्थी हुन्छन्, नियम त नीति नियम त पालना गर्नुपर्छ भन्ने हो, नो एक्सक्युजेस होइन। त्यहीँनिर तपाईँको एक मिनट नहिँड्दै तपाईँको सेकेन्डमा आउँछ भने त किन जेब्रा क्रसिङ नकाट्नु भन्ने हो। हाम्रो चाहिँ यहाँनिर चाहिँ प्रोफेसनल प्रोफेसरदेखि लिएर सबैले चाहिँ बिच बाटोबाट बाटो काटिदिने एउटा छ होइन। अब त्यहाँनिर हामी यसो भिडियो सिडियो खिच्छौँ, के भन्दा रहेछन् हेरौँ, अनि लिएर आउनु पर्ने हो हामीले। अनि हामी त्रिचन्द्र आएपछि चाहिँ अब विद्यार्थीहरू छैन, छुट्टी नै छुट्टी छ, आइतबार पनि छुट्टी, शनिबार पनि छुट्टी होइन।
एकछिन सोधै गरेको सुन्दा हुन्छ होला।
जे होस् चलिरहेको छ हामीलाई।
सरहरू कोही त कोही छैनन् अहिले।
मण्डल दाइको फोन लागेन?
छैन नि त्यो अर्को नम्बरमा हाने भनेको।
बनान त के हो यार, के हो
अनलाइन त नयाँ नम्बर कुन छ र? के आउने हाने भनेको त्यो वाला नम्बर त नम्बर
ल, के भन्छ नट के हो बुढा, आउट अफ कन्ट्याक्ट भयो क्या? ल मान्छे एक्जिस्ट भएनन् कि के हो बुढा? ल यस्तो भन्छ है मनराज दाईको नम्बरमा चाहिँ the number that you are dialing is not exist भन्छ होइन। बुढा आफू पनि एक्जिस्ट भएनन् कि जस्तो लाग्दैछ। त्यहाँ चाहिँ हाम्रो एकदम बृहत् छलफल भयो। त्यो दाई चाहिँ एग्रेसिभ मुडमा आइसकेको थिएँ होइन। केही छैन, दाई एग्रेसिभ मुडमा आए पनि केही छैन, दाईहरू भने आउँछन् होइन, हामीलाई पनि केही बाल छैन।
अनलाइन पनि
अब कहाँ गयो ती बुढा भन्ने कुरा हो। तपाईँको त नम्बर डज not एक्जिस्ट भन्छ त यार दाई यार, कहाँ हो कुन दुनियाँमा?
त के हो number पनि
म त रुममा छु त, कहाँ नि
त्रिचन्द्र हो दाई, त्रिचन्द्र, हामी त कहाँ हुनु हो?
यो खतरा, यो खतरा ल्याएर आएछ त यार आज त छुट्टै।
अँ यार आउनु न।
आउनु तपाईँलाई भेट्ने भनेर आएको हामी।
हजुर कहाँ यार
हजुर त्रिचन्द्रमै हुनुहुन्छ जस्तो लागेर यहाँ।
त्यही भनेको तपाईँ त्रिचन्द्रमै बस्ने मान्छे, हामी त्रिचन्द्रमै छौँ भनेर आएको, तपाईँ चाहिँ छैन यार, यो त हुँदै भएन यार। हजुर
फोन गरेर आउनुपर्छ त।
अनि फोन गर्नै पर्छ त, तपाईँको रैथाने घरमा आउँदा नि फोन गर्नुपर्ने भन्ने हाम्रो हुन्छ त दाइ यार।
होइन नि यार, कहाँ
अनि नम्बर पनि लाग्दैन त के भएको तपाईँको?
के हो दाइ नम्बर डजन्ट एक्जिस्ट भन्छ त यार,
हो।
मान्छे एक्जिस्ट हुनुहुन्न के हो?
बल्ल मेसेन्जरमा लागेर थाहा भयो तपाईँ पनि एक्जिस्ट हुनुहुन्छ भने।
कति अन राख्नु यार भाइ यार, नम्बर पनि यार कति अन राख्नु, त्यो भएर अफ गरिदिएँ यार।
तपाईँको जिग्री पनि यहीँ हुनुहुन्छ त, तपाईँको जिग्री के रे नाम?
तर
शरद पोखरेल दाइ।
अहिले हाम्रो राम्रै बहस भयो उहाँसँग।
राम्रै बहस भयो दाइसँग, हाम्रो पुरै ठुलै बहस भयो।
राम्रो गरेँ यार त्यसो भने बसको।
त्रिचन्द्र क्याम्पसको अगाडि सेकेन्ड गेटबाट पनि जेब्रा क्रसिङ हाल्नुपर्छ भन्ने उहाँको माग रहेछ।
अनि यसमा चाहिँ तपाईँको के छ भनाइ त?
यसमा चाहिँ के छ तपाईँको भनाइ?
मेरो भनाइ चाहिँ अब अहिले वैकल्पिकको लागि हो, अब जेब्रा क्रसिङ छँदैछ, जेब्रा क्रसिङ पनि एउटा मापदण्ड हुन्छ, अब त्यहाँनिर अब हाल्न आवश्यक सरकारको लागि देखिनँ मैले।
त्यही त, तपाईँको मान्छे त यहाँ हाल्न पर्छ, यहाँ मान्छे हिँडेको हिँडेको छन्।
आयो अहिले।
मैले भनेको दाइ 20 सेकेन्ड मान्छे हिँडेर तलतिर जान सक्दैन भन्ने कुरो चाहिँ मेरो
ठिक हो त्यो कुरा,
होइन त। तपाईँ के भन्नुहुन्छ?
तिम्रो कुरा अब पूर्ण सहमति।
तपाईँको सङ्गतमा भएर तपाईँ अर्कै कुरा गर्ने अनि उहाँको कस्तो कुरा हुन्छ?
अनि त्यही भनेको उहाँ के हो, उहाँ अलिअलि के हो, हामी के छ उहाँको के भइरहेको छ, उहाँलाई फेरि लिएर हामीले विशेष छलफलमा जुटाउनु पर्छ के हो
पर्दैन, नगर यार,
कि उहाँको पर्दाफास गरिदिउँ।
नै नगर, केही नै पर्दा नगर, केही नगर। उसलाई जे भन्यो त्यही हो, ठिक छ ठिक छ भन्नु सकियो। अँ हो दाइ, ठिक छ ठिक छ हो भन्नु सकियो।
कति कति बजेको छ अहिले?
4 भन्नु
अहिले 3:57 हो।
आउनु न त, त्यसो भए टाइम मिल्छ भने। अब कति हो र तपाईँ बस्ने यहीँ नजिकै होइन त?
हो यार, हुन त अब खै के गरौँ के गरौँ यार।
हामी यहाँ आज तपाईँलाई भेट्न यस्तो पुरै ड्रेसमा आइरहेको दाइ यार,
के हो तिमी त अनि पुरै कहाँ थियो के पुरा ड्रेस लाएको त आज त यार भाइ।
बवाल ड्रेस छ नि दाइ, बवाल।
यो खतरा ड्रेस हो यार, तर यो ड्रेस चाहिँ
जुत्ता हेर्ने दाइ,
फुलमा देखाइदिन्छु, पख्नु ल्याउनु
आमामामा।
पख्नु फुल हेर्नु तपाईँ, पख्नु पख्नु।
ल दाइ ल,
ल हेर्नु नमस्कार। त्यही भएर तपाईँले यसो भेट्ने भनेको यो
बन्दुकको गोली नै निकाल्ने हो।
आउन त अनि तिमीहरू आऊ यता चिया खानुलाई ल, म चिया खुवाउँछु यहाँ आऊ लासा।
तपाईँ लासा भन्दा पनि यतै आउनु न। ऊ यहाँ सबै छ,
यता पनि छ।
लासा आऊ चिया खानुलाई।
पुरै व्यवस्थित पारामा
आज तपाईँकै भिडियो लिन आएको हामीले
मेरो के भिडियो लिन्छ नि भाइ यार।
दाइ। नेपालमा होइन, हामी यसै बसेर पनि स्वरोजगारको व्यवस्था कसरी उत्पन्न गर्ने, सिर्जना गर्ने भन्ने विषयमा चाहिँ तपाईँसँग छलफल गरेर केही न केही निकालौँ भनेर आएको दाइ। तपाईँ आफै व्यस्त हुनुभयो, केही खाउँ यार जुसहरू। ल हाम्रो भिडियो आजको लागि यति नै। हामी चाहिँ अब फेरि केही अब खानपिन गरेर चाहिँ हामी भेटाउँछौँ।
आउनु नि त मिल्छ भने। अब
Let's see. एउटा आउँछ के?
त्यसले भिडियो बनाएर भन्दै हाल्छ, ए केटा हो तिमीहरू छौ नि भर्खर भर्खर 20-22 उमेरको, 20देखि 25-26 उमेरको, तिमीहरूले यो पठाउ याङ्गो इनड्राइभ यस्तो कामहरू चाहिँ नगर है, अहिले यस्तो जाबो काम गरेर के गर्छ भन्छ त्यसले होइन। अनि त्यो एउटा त्यो पक्ष भयो। अहिले यसमा लाग्यो भने के गर्छ तिमीहरूले, बिजनेस गर, यस्तो गर उस्तो गर भनेर पुरै प्रवचन दिन्छ। अनि अर्को भनेको अनि जस्तै तिमीहरू यो अहिले भर्खर भर्खरका केटाहरू छौ नि, तिम्रो यस्तो यो सेक्युरिटी गार्ड अनि यस्तो कामहरू पनि नगर केटाहरू, यो गरेर के गर्छौ भन त भनेर पुरै कडा प्रवचन दिइरहेको हुन्छ।
अनि
यस्तै छ।
लास्टमा त्यसले मैले जागिर पाएन भन्नु होला है।
अब यदि कोही अब कामको खोजीमा छ, यस्तो काम गर्ने छैन भने अब त्यसलाई सोसियल मिडिया चाहिँ ठ्याक्कै व्यवस्था गर्ने।
यो नै ठुलो भयो भने त लास्ट ठुलो हुन्छ।
अहिले सरसफाइ त पहिलाभन्दा भएको रहेछ, त्यो ठिकै छ। अब मान्छे पनि अहिले कम, विद्यार्थी पनि कम भएर हुनसक्छ, यस्तो कोर्स छुट्टी पनि छ, त्यस्तो रन्थौलो मोराहरू पनि छैन रहेछ, मोरामोरीहरू अम्बा पनि फलेको रहेछ हेर्नु।
अहिले छुट्टी छ नि त। फलेर यो अब यत्रो ठुलो नहुँदाखेरि सकिन्छ।
ऊ त्यहाँ चाहिँ रहेछ यार, अनार हो कि के हो त्यो?
अनार हो तर मिठो हुँदैन यतातिरको अनार।
यहाँ चाहिँ फलिरहेको रहेछ।
पानी पर्ला जस्तो छ है पानी।
अम्बा त तलैतिर हो, दामी हेरेको। अम्बा भयो। आहा, यसको सुरु पनि खतरै छ यार।
माया मौसम र समयको भर नगर्नु।
के जुत्ता
यसो हेरौँ भने एक हप्तामा बन्छ भने होइन, यहाँ
कहाँ एक हप्ता भनेको?
एक हप्तामा बन्छ भने।
ए अँ, जेब्रा क्रसिङ गफाएर हुन्छ र एक हप्तामा बन्ने भयो त के छ?
ल ठिक छ, हामी नि हेरौँला बन्छ कि के गर्छ।
हेरौँला हेरौँला हामी पनि। पानी चाहिँ पर्छ नै कि के हो यार, पानी त पर्छ जस्तो छ अझै।
आज ठुलै पानी पर्छ। यस तिम्रो याद सातौँ जन्म तिम्रै नाममा गरे। एक हप्तापछि ठ्याक्कै हामी जानुपर्छ।
एक हप्तापछि कहाँ जाने र? तिनीहरू पनि खुसी भइरहेको थियो जाउँ भनेर।
राहुल दाइ जान्छ नि,
हिजो त्यो मलाई ऊ भेटिरहेको थियो अर्को होला जेसिस, के नै ठ्याक्कै निस्किरहेको थियो।
के भन्छ?
अनि मलाई के कहाँ हो भन्छ, ठिक छ अब भनेपछि ऊ पनि जान्छ होला नि त,
जेसिस जान्छ, तर टाइम मिल्छ मिल्दैन तिनीहरूको ड्युटी गर्ने कुरा हो।
नत्र भए सबैको मिलाउनु पर्छ, एउटाको मात्रै होइन। राम्रो चाहिँ के शुक्रबार बेलुका राम्रो हुन्छ कि शनिबार?
शुक्रबार बेलुका टक्क जाने, त्यसपछि
शनिबार यसो रमाइलो गर्ने, घुम्ने, बेलुका शनिबार आउने।
रमाइलो गर्ने अनि आउने बेलुका।
अरू को छ र? यिनीहरू जाँदैन र अरू साथीहरू भन्नु न त्यो डिजेहरूलाई तिमीहरूलाई।
जाँदैन तिनीहरू।
पवन त्यो भयो भने चाहिँ बेस्ट हुन्छ, आउनुपर्छ जस्तो लाग्यो होइन त।
पवनलाई अनुमति छैन अरे कि जानलाई, राति कतै बस्नलाई।